안녕하세요, नमस्ते सबैजनालाई। म हेलम्बु इन्स्टिट्युट जोरपाटीबाट विनोद लोहन। आज हामी च्याप्टर 11 लिएर उपस्थित भएको छु। राम्ररी हेर्नुहोला। हिजो अस्ति अलिकति सन्चो नभएर मैले भिडियो अपलोड गर्न सकिनँ। अब हामी डेली भिडियो अपलोड गर्नेछु। अब राम्ररी हेरौँ है त। अब हेरौँ के भन्छ एकमा 11मा एकचोटि हेरौँ। यसमा छिप भनेको घर, आन भनेको भित्र, इल भनेको काम, घरभित्रको काम। के अरे? घरभित्रको काम। यसको मतलब घरायसी काम। के अरे? घरायसी कामको बारेमा अब दुईजना बिचमा कन्भर्सेसन हुँदै रहेछ। के के रहेछ एकचोटि हेरौँ है त। घरभित्र काममा के के कुरो गर्दैछ एकचोटि हेरौँ। यो चाहिँ एउटा पुरुष एउटा महिला कुरो गर्दैछन्, एकचोटि हेरौँ। ल, पुरुषले के भन्छ एकचोटि हेरौँ। यसले भनेको शब्दहरूले तल छ। ल, पुरुषले भनेछ ख्यानुल भनेको क्यान होइन, जस्तै हामीले रेड बुल खान्छौँ होइन, यो क्यान भयो नि त होइन। रेड बुल बियरहरू खान्छन् मान्छेले, हो यो क्यान है। ल, रेड बुलको अथवा के हो त्यसको बियरको पनि क्यान हुन्छ। त्यसले भएर ख्यानाको भनेको क्यान र युरी फ्याङ्गुल भनेको सिसाको के अरे बोतललाई खच्ची फरायो सँगै फाल्छन् भनेर जेन्ट्सले सोधेको छ। हो, यो क्यान र के अरे सिसाको बोतललाई सँगै फाल्छ त भनेर केटाले सोधेको, यो पुरुष हो। यो महिला, यो बहिनीले अब लेडिजले के भनेको छ भने तारो भनेको छुट्टै हो, अलगै फराइदियो फाल्नुपर्छ, सँगै त कहाँ फाल्नु नि, सिसाको बोतल बेग्लै फाल्नु पऱ्यो अनि क्यानलाई त बेग्लै फाल्नुपर्छ त भनेर लेडिजले भनेछ। यो पनि छुट्टै छुट्टै गर्नुपर्छ। त्यही भएर अब हेरौँ मुनपबमा हेरौँ व्याकरणमा अय अय थेदा भने नु पर्छ, के अरे नु पर्छ, नै पर्छ, के अरे नु पर्छ, नै पर्छ। यो पहिला हामीले एकचोटि पढिसकेका थियौँ। जहिले पनि हामीले भोबेल हेर्नुपर्छ। भोबेलमा हेरौँ ओ र आ आ भने के लाउनुपर्छ अरे, हामीले यो जोड्यो भने आय भनेको नु पर्छ, आय थियो, आया थियो अथवा आय हामीरा, के अरे आय हामीरा भनेको नु पर्छ। अर्को भोबेल छ उ अ अ र फाचिमा या भने के भनेको थियो हामीले अया है, अया अया फेरि के भन्छ थियो हुनुपर्छ अथवा के अरे फेरि हाम्निँदै हो सेम हेयो पनि हुन्छ। ओरिजिनल या भने के हो अरे यया, फाचिम नभएको या भनेको त यया थियो अथवा हाम्निँदा। हादा भने के गर्नुपर्छ हेया हो, हादाको हेया गर्नुपर्छ है। यो चाहिँ तपाईँको बेसिकली एकदम थाहा हुनुपर्ने सूत्र हो। ल, तपाईँले के त स्क्रिनसट गर्ने अनि के त सार्ने, यो बिना तपाईँले ग्रामर पढ्न सक्दैन। यो चाहिँ नु पर्छ, नेपालीमा नै पर्छ, यस्तो गर्नुपर्छ अथवा नै पर्छ, नु पर्छ अथवा के नै पर्छ, यस्तो गर्नै पर्छ भन्ने हुन्छ है। ल, जस्तै के त सँगै फाल्नु हुँदैन, छुट्याउनै पर्छ होइन, बिहान पानी खानै पर्छ, यस्तै कुराहरू गर्नुपर्ने बाध्यात्मक अवस्थालाई जनाउने बेलामा जहिले पनि ओ र आ पनि अया थेदा, अनि अ उ अ र फाचिमा इया भने अया थेदा, ओरिजिनल इ अथवा फाचिम नभएको कुनै पनि इया भने यया थेदा, हादा भने हेया थेदा होइन। ओनुरुल इरुल हेया दियो भनेको आज काम गर्नुपर्छ। यी मुरुल था मास्यो दियो, यो पानी सबै पिउनुपर्छ। त्यस्तै गरी गर्दा यी यागन मगाइदियो, यो औषधि खानुपर्छ। र अया अया थेदा भनेको नुपर्छ भनेको है। उल्के यो रिल्के भनेको नेछु, यो फेरि कसलाई मात्र लाग्छ, आफूलाई मात्र लाग्छ, कसलाई मात्र लाग्छ आफूलाई, यो चाहिँ आफूले मात्र लाग्ने चाहिँ उल्के यो भनेको नेछु, के अरे नेछु फ्युचर टेन्समा है। फाचिममा पनि उल लाउने नत्र रिल के हो भनेको नेछु है। ल, मैले यस्तो यस्तो काम गर्ने कुनै पनि मान्छेलाई आश्वासन अथवा के अरे बाचा अथवा के तपाईँले प्रतिबद्धता जाहेर गर्ने बेला प्रयोग गर्ने चाहिँ उल्के र रिल्के चाहिँ नेछु। जस्तै खानु मक्ता भने खानु, फाचिमा के त मगुल के हो भनेको रे खानेछु है। ल, मैले यो औषधि सबै खानेछु हो, मैले यो खाना सबै खानेछु। त्यसपछि नेल खाल्के हो भोलि जानेछु। यस्तो यो ग्रामर चाहिँ जहिले पनि के त थाहा हुनुपर्छ। यो चाहिँ कसलाई मात्र लाग्ने ग्रामर हो, आफूले मात्र लाग्ने ग्रामर हो है। अब उही भनेको शब्दोलिम छ सुरेगी भनेको फोहोरको, फुल्ली फेचुल भनेको अलग गरेर तपाईँको अलग गर्ने अथवा सम्बन्धित शब्दोली। सो फोहोरलाई के अरे अलग गर्ने अथवा के अरे मापदण्ड अनुसारको अलग अलग गर्ने के अरे सम्बन्धित शब्दोली। सुरेगी भनेको फोहोरको, त्यसै फुल्ली भनेको अलग, फेचुल भनेको तपाईँको गर्ने तरिका, कल्याण भनेको सम्बन्धित शब्दोली, छेबानिल भनेको घरभित्रको काम अथवा घरायसी काम, जस्तै भाँडा मोल्ने काम, फोहोर फाल्ने काम, यिनीहरू सबै घरायसी काममा पर्छ। अर्कोमा छ मुनवा वा छङ्गो भन्ने संस्कृति र जानकारीमा सुरेकी फुल्ली फेल्चुङ भनेको फोहोरलाई डिस्पोजल गर्ने अथवा फोहोरलाई चाहिँ कसरी व्यवस्थापन गर्ने त भन्ने कुरा। कोही फोहोर चाहिँ के हो त तपाईँको रिसाइकलिङ हुन्छ, कोही हुँदैन, यो बारेमा के त भनेको छ। अब यसमा एकचोटि लेखेको छ हक्सो मोक्फ्यो सिकाइको उद्देश्यमा छ सुरेकी फरिनुन भनेको फोहोर फाल्ने, फपे भनेको फप भनेको तरिका, फोहोर फाल्ने तरिका, ए थे भनेको को बारेमा।
नभए लेख्ने। सुरेगी भनेको फोहोर, फरिनुन भनेको फाल्ने, फप भनेको तरिका है, तरिका, ए थे भनेको को बारेमा, को बारेमा, तरिकाको बारेमा, मुत्को भनेको सोधेर, के अरे सोधेर, थेदावालसित जवाब दिन सकिन्छ, जवाब दिन सकिन्छ। हो, कहाँ फाल्ने हो, कतिखेर फाल्ने भन्ने कुराहरू जवाब दिन सकिन्छ अरे। हो, फोहोर फाल्ने तरिकाको बारेमा सोधेर जवाब दिन सकिन्छ। छिबान इरे थे घरयासी कामको बारेमा मालहालसित जवाब दिन सकिन्छ अथवा भन्न सकिन्छ, घरयासी कामको बारेमा पनि भन्न सक्छ भनेको छ। अब एकचोटि यसमा हेरौँ। ल फोहोरको पनि प्रकार हुन्छ, कुन फोहोर कहाँ फाल्ने, कुन फोहोर कहाँ फाल्नु हुँदैन भन्ने कुराहरू एकदम छुट्टिएको हुन्छ। यो फोहोरको बारेमा त हामीले एकदमै जानकारी हुनुपर्छ। यदि तपाईँको फोहोरको बारेमा यसरी जानकारी भएन भने तपाईँले जरिवाना पनि पर्न सक्ने पनि भइन्छ है त। ल त्यसमा अब हेरौँ, हौमा हेरौँ शब्दावली एकमा। सुरेगी भनेको फोहोरको, फुल्ली भनेको अलग, फेचुल भनेको अलग अथवा डिस्पोजल सम्बन्धी शब्दावली। फोहोरको अलगै रूपमा डिस्पोजल सम्बन्धी शब्दावली, डिस्पोजल कसरी गर्ने भन्ने शब्दावलीमा। 일반 쓰레기 भनेको साधारण फोहोर, के अरे साधारण खालको सामान्य फोहोरहरू है, साधारण के अरे फोहोर, र साधारण फोहोर भयो। साधारण फोहोर चाहिँ गनाउने हुँदैन। अर्कोमा उम्सिङमुल सुरेगी खाद्य वस्तुको फोहोर, यो चाहिँ गनाउने हुन्छ। उम्सिङमुल सुरेगी भने खाद्य वस्तुको फोहोर। छेवाल्योङ सुरेगी भने पुनः प्रयोगमा, अघि भने चाहिँ क्यान भयो, बोतल भयो, यिनीहरू पुनः प्रयोगमा आउँछ। फलाम भयो, कागज भयो, बोतल भयो, प्लास्टिक, यिनीहरू केमा आउँछ? पुनः प्रयोगमा आउँछ। यहाँ खेन लेखाएको छ नि, क्यान चाहिँ प्लास्टिक लेखाएको छ, हेर्नुहोस् त, प्लास्टिक बोतलहरू, हाम्रो ड्युको बोतलहरू हुन्छ यिनीहरू। अर्को पेपर भनेको त कागज छोङ्गी, युरी भनेको कागज, के अरे सिसा, सिसाहरू पनि फेरि प्रयोगमा आउँछ। तर प्रयोगमा आउँछ भन्दा सबै एकैचोटि फाल्नु त भएन नि है, अलग अलग गर्नु पर्यो। बोतल बेग्लै राख्ने, फलाम पनि आउँछ, फलाम पनि हाम्रो पनि फलाम बोतल कागज आउँछ नि हो, त्यस्तै गरी। अब अरू हानोत भनेको पुरानो कपडा, पुरानो कपडा पुनः प्रयोगमा त आउँदैन, तैपनि यो पुरानो कपडालाई अलग्गै राख्यो भने अरू मान्छेले त प्रयोग गर्न सकिन्छ। अब हेरौँ है त, अलि तल एकचोटि लेखेको छ सुरेकी फुङ्दो भनेको फोहोरको प्लास्टिक। त्यहाँ कोरियामा चाहिँ एउटा नगरपालिका अथवा कुनै पनि गाउँपालिकाले आफ्नो आफ्नो एउटा फोहोरको प्लास्टिक बनाएको हुन्छ। त्यो फोहोरको प्लास्टिकमा तपाईँले भरेर फाल्यो भने मात्रै फोहोर उठाउँछ। साधारण फोहोरमा हालेर पठायो भने तपाईँको जरिवाना पर्नुहुन्छ है त। अब हेरौँ, सुरेकी फुङ्दो नत्था फोहोरको प्लास्टिकमा हाल्नु, यो चाहिँ कुनै पनि नगरपालिका अथवा वडाले गर्दा निश्चित गरेको हो, यो चाहिँ किन्नुपर्छ प्लास्टिक, यसमा हाल्ने है। अर्कोमा यो चाहिँ उम्सिङमुल सुरेकी भने खाद्य वस्तुको फोहोर चाहिँ अब उम्सिङमुल सुरेकी फुङथुए फरिदा, ए उम्सिङमुल भने खाद्य वस्तुको सुरेकी थोङ्गे भनेको फोहोरको भाँडामा फरिदा फाल्नु, जता पायो त्यही फाल्नु भएन, हाम्रो प्लास्टिकमा हालेर फाल्छ नि, कोरियामा त होइन, यो खन्याउनुपर्छ, यहाँ ट्याक्क खन्याउने है। ल कहाँ हाल्ने त्यो खन्याउनु पऱ्यो, यो गनाउँछ। तारो फरिदा छुट्टो छुट्टै फाल्नु होइन त, यो क्यानको होला एउटा के त प्लास्टिकको होला, एउटा पेपर, यो पेपरै लेखाएको छ, यो पेपरको रहेछ, यो के छ तपाईँको अलिक देखिँदैन राम्ररी, सबैको छ, एउटा सिसाको बोतलको छ, एउटा के छ तपाईँको प्लास्टिकको छ, यस्तै गरी छ है। फेरि अर्को हानोत भनेको पुरानो कपडा चाहिँ केमा छ, सुगामे नफरिदा भनेको यो के हो तपाईँको एउटा कलेक्सन बक्समा हाल्नु, यो बक्समा हाल्ने, फेरि तपाईँको यो बोतलहरू गनाउने फोहोरहरूसँग हाल्नु भएन, यो चाहिँ बेग्लै कपडा मात्रै फाल्ने हो। त्यही भएर ब्याट्रीहरू पनि अलग्गै फाल्नुपर्छ भनेर हामीले पढाएको थियौँ। अर्को छ हेरौँ, अब साधारण फोहोर र के खाद्य वस्तुको फोहोरको प्लास्टिक फरक छ। यो चाहिँ सामान्य खालको फोहोरहरू यसमा फाल्ने। अनि एउटा उम्सिङमुल सुरेकी फुङथो भनेको खाद्य वस्तुको फोहोरहरू फाल्ने प्लास्टिक चाहिँ सादा हुन्छ, यो चाहिँ सादा खालको, यो चाहिँ तपाईँले के त नर्मल खालको फोहोरमा पनि हाल्न सकिन्छ। यो चाहिँ तर प्लास्टिकमा हालेर फेरि यहाँ लगेर खन्याउनु हो नि त, फेरि यसैमा राख्नु होइन, यहाँ लगेर खन्याउने हो फेरि। त्यही भएर यो चाहिँ फेरि यस्तै पोको पारेर तपाईँले पठाउने हो गाडीमा, त्यही भएर यो चाहिँ के तपाईँले किन्नुपर्छ। यो चाहिँ तपाईँको सामान्य खालको प्लास्टिकको फोहोरमा हालेर यहाँ खन्याउनु पऱ्यो, फेरि प्लास्टिक चाहिँ बेग्लै फोहोरमा फाल्नु पऱ्यो। अर्को सुरेकी फरिदा फोहोरहरू फाल्नु होइन, सामान्य फोहोरहरू सुरेकी थोङ भनेको फोहोरको भाँडामा फाल्नु भनेको भयो। ल अब अर्कोमा एकचोटि हेरौँ, यो खाच्छी भनेको सँगै है, खाच्छी भनेको सँगै, इल भनेको काम, सिजाखादा सुरु गर्नु, खुरेछ त्यसैले कारण जताउँछ है, खुरेछ भनेको त्यसैले। अझ हेरौँ, खाच्छी भनेको सँगै, इल भनेको काम, सिजाखादा सुरु गर्नु, खुरेछ त्यसैले। ल एकले भन्छ ख्वान्जेरुन भनेको सम्बन्ध भएको खत्किरी कुराहरूबिच, सम्बन्ध भएको कुराहरूबिच यङ्गल हाँस्यो जोडा मिलाउनुहोस्, कुनसँग सम्बन्धित छ त्यो कुराहरूसँग जोडा मिलाउने। अझ हेरौँ, ख्वान्जेरुन भनेको सम्बन्ध भएको खत्किरी भनेको कुराहरू बिचमा यङ्गल हाँस्यो जोडा मिलाउनुहोस्। अब यो चाहिँ साधारण फोहोर हो नि त, कि खाद्यवस्तुको फोहोर हो त? होइन है, साधारण खालको फोहोर हो। भनेपछि यो कुनसँग जोडेर मिलाउनु त? अब यो चाहिँ के भन्नु पर्यो अब? सुरेकीरुल, अब उम्सिङमुल सुरेकी चाहिँ खाद्यवस्तु भयो। अब यो चाहिँ के त? साधारण फोहोर, के अरे साधारण फोहोर, यो चाहिँ खाद्यवस्तु फोहोर। अब के लाउनु पर्यो? यो चाहिँ उम्सिङमुल सुरेकी, यहाँबाट सुरु गरौँ। अब सुरेकी फुङथुए दत्ता भनेको फोहोरको प्लास्टिकमा हाल्नु, तारो फरिदा भनेको छुट्टै छुट्टै फाल्नु। यो के गर्नु पर्यो? छुट्टै छुट्टै फाल्नु पर्यो। केन बेग्लै फाल्नु पर्यो होइन, अनि कागज बेग्लै फाल्नु पर्यो, फलाम बेग्लै फाल्नु पर्यो है। अब सुगामे फरिदा, यो सुगाम भनेको तपाईँको के हो त? यो चाहिँ के हो त? हानोत भनेको पुरानो कपडा सो के हो त? त्यसमा फाल्नु पर्यो। अब त्यो अर्को सुरेकी फुङथुइन यो भनेको फोहोरको प्लास्टिकमा हाल्नु। यसरी गन्जोको फाल्नु भएन नि, अघि हामीले पहेँलो एउटा प्लास्टिक थियो, त्यो प्लास्टिकमा हाल्नु पर्यो है। ल, यसरी हामीले जोडा मिलाउन सक्छौँ। इङ्ग्लिस सुगामे फर्यो भनेको त तपाईँको यो के त एउटा के त अलग गरेको एउटा झोलामा हाल्नुपर्छ, के अरे बक्समा हाल्ने। यो चाहिँ छुट्टै छुट्टै फाल्ने, क्यान बेग्लै, सिसा बेग्लै, बोतल गरम गुरुम सबै हाल्ने होइन नि त। हुन त यो रिसाइक्लिङ हुने हो, कागज कागजमा हाल्ने, प्लास्टिकको प्लास्टिकमा हाल्ने है, यस्तै गरी हाल्नु पऱ्यो। ल ल, अब यो मुनपप ग्रामरको बारेमा छ, यी अघि मैले भनेको कुराहरू यसमै छ है। तपाईँले अघि स्क्रिनसट पनि गरिहाल्नुभयो, के टेन्सन छैन। तैपनि नुपर्छमा चाहिँ ओ र आ भने अया थेदा भनेको नुपर्छ, खादा भनेको जानु। अब कसरी भयो त भन्दा खादा भनेको जानु, खादा भनेको जानु। अब यहाँ भोबेल के छ? आ छ हो। यो भोबेल आएपछि अब के हो? यो पुरै यति सार्नुपर्छ। अब के हो यो? आय थेदा, नुपर्छ, जानुपर्छ। अब यो खादामा हेरौँ, अझ हेरौँ, खादा भनेको जानु। अब यो द काट्छ, भोबेल के छ? यो आ छ। यो आ आयो भने आया लाउने, गको ग, यो फाचिम नभएपछि काट्ने, यो र यो कमल लिने एउटा मात्रै। अब के भयो? खाया थेदाको थेप्निदा लेख्नु भयो, खाया थेप्निदा लेख्ने हुन्छ, खाया थियो लेख्ने हुन्छ, जानुपर्छ, खाया हेयो लेख्नुपर्छ है। ल, यो ओको पनि त्यस्तै हो। फोदा भनेको रे हेर्नु, त्यसमा फिल्म हेर्नुपर्छ भने के गर्नुपर्छ त? यो भोबेल ओ आएपछि के जोड्ने? यो पुरै माथिकै सार्ने हो, आया थियो। अब यहाँ के हो त? फाचिम नभएपछि काट्ने, यो दुइटो कमल लिने नभएपछि त फाया थियो, हेर्नुपर्छ। यस्तो कुराहरू हुनुपर्छ है, सबैको त्यस्तै छ। यिनीहरू चाहिँ यो आयो भने त अया लाउनुपर्छ, तर यहाँ चाहिँ ओरिजिनल ई फाचिमको ई मात्रै हो, ओ हो, अब ओरिजिनल ई छैन। त्यसो होइसके खायो हाताको हेया गर्ने है, केही गाह्रो छैन। त्यसो भए खादाको खाया दियो जानुपर्छ, इक्ताको इल्गया थियो पढ्नुपर्छ, इलहादाको इरहेया दियो काम गर्नुपर्छ। ल हेर, होइसके खाया दियो कम्पनीमा जानुपर्छ है। यो गरिन भने तपाईँ बाध्यता अवस्था के, यदि गरेन भने कम्पनीले निकाल्न सक्छ, तलब नदिन सक्छ है। यो चाहिँ कुनै पनि बाध्यता अवस्था अथवा कुनै पनि के तपाईँले गर्नै पर्ने कुराहरूलाई मात्रै इङ्गित गर्ने बेलामा यो प्रयोग गर्नुपर्छ है। होइसके खाया दियो भने कम्पनीमा के अरे जानुपर्छ। अर्को छेगुल इल्गया थियो किताब पढ्नै पर्छ होइन, किताब पढ्यो भने फेल हुन्छ अथवा जानिन्न। छुमारे इरहेया दियो सप्ताहन्तमा काम गर्नुपर्छ भनेर सोध्यो, ने भनेको हजुर छुमारे इरहेया दियो सप्ताहन्तमा कामै गर्नुपर्छ त भन्ने कुरा है। ल यसमा होइसके खायो दियो कम्पनीमा जानुपर्छ भन्यो, होइसके खायो हामीले कम्पनीमा जानुपर्छ, हामीले हेयो थेया थेम्निदा है। ल एकचोटि यसमा हेरौँ के भनेको छ। खुरिमुल फोको चित्रलाई हेरेर फोगिवा उदाहरणसँग खाच्चीसँगै मुन्जाङुल वाक्यलाई वंशघाँसी पुरा गर्नुहोस् रे। खुरिमुल फोको चित्रलाई हेरेर फोगिवा उदाहरणसँग खाच्चीसँगै मुन्जाङुल वाक्यलाई वंशघाँसी पुरा गर्नुहोस्। अब यहाँ चाहिँ 1 बजी छ, त्यसपछि इरुल सिजा खेया दियो काम सुरु गर्नुपर्छ अरे, काम के त सुरु गर्नुपर्छ। खाना खाएर एकछिन बस्यो 12 देखि 1 बजीसम्म, अनि काम त सुरु गर्नु पऱ्यो नि त होइन, काम सुरु गर्नुपर्छ। यसले चाहिँ नुपर्छ भन्ने अर्थ लाग्छ है, गर्नै पर्छ भन्ने अर्थ लाग्यो। त्यसो भए अब एकचोटि हेरौँ, यस्तै गरी तल्लो पनि छ। ल अब 8 बजे के गर्नु पर्यो त? अब हेसाए खाया हामीले कम्पनीमा के गर्यो जानु पर्यो। हेसाए कम्पनीमा खाया हेयो भनिन्छ, कम्पनीमा जानै पर्छ, 8 बजे त जानु पर्यो नि त एएममा। फेरि कामबाट चाहिँ अब यो छमसिमल मगायो हामीले त, छमसिम भनेको दिउँसो खाना खाँदैछ, छमसिमल दिउँसो खाना मक्ता भने खानु। अब के हो मगाया थियो लेखिनुहुन्छ, थेम्निदा लेखिनुहुन्छ है, एउटा कुरा मगाया थियो लेखिनु भयो। अर्कोमा 6 बजी त घरतिर आउने हो नि त, त्यसपछि छिबे घरमा आउनुले के अरे वाया आम्निदा, ओदाको वा हुन्छ नि होइन, वाया हेयो कम्पनीमा के अरे घरमा आउनुपर्छ, बेलुका भएपछि घरमा आउनु पर्यो। यल्सिए 10 बजे छाता पनि सुत्नु। अब के भयो यसमा? छाया हेयो। 10 बजे के सुत्नुपर्छ नि, 10 त बजिसक्यो, भोलि काममा जानुपर्छ, आज सुत्नै पऱ्यो नि भन्ने है। ल नभएको त स्क्रिनसट गर्नु होला। ल त्यसो दुईमा छ अल्माजुन गसुल मिल्ने कुरालाई खोल्ला भनेको छानेर, मिल्ने कुरालाई छानेर थेवारुल वार्तालापलाई ओन्सँग चाहिँ पुरो गर्नुहोस्। ल मिल्ने कुरालाई छानेर वार्तालापलाई पुरो गर्नुहोस् रे। तारो फरिदा भनेको छुट्टै फाल्नु, के अरे छुट्टै फाल्नु। अलि माथि गरौँ, हेर्नु है। तारो फरिदा छुट्टै फाल्नु, अलग अलग गरेर फाल्नु, छुट्टै है, छुट्टै, सँगै नफाल्नु, छुट्टै फाल्नु भन्ने अर्थ लाग्यो। सुगामे फरिदा भनेको तपाईँको त यो के त एउटा बक्समा, जुन चाहिँ तपाईँको त कलेक्सन बक्समा हाल्नु, कलेक्सन बक्समा हाल्नु। सुरेगी फुङथोए नत्था फोहोरको प्लास्टिक अथवा झोलामा हाल्नु। औँसीमल सुरेगी फुङथोए फरिदा भनेको खाद्य वस्तुको फोहोरको प्लास्टिकमा फाल्नु। अब एकचोटि हेरौँ। हान ओसुन भनेको पुरानो कपडा चाहिँ अदिए फरेया दियो, कहाँ फाल्नुपर्छ त? पुरानो कपडा कहाँ फाल्नुपर्छ भनेपछि अब के भने सुगाहामे फरेया थियो, यो लेख्ने। सुगाहाम भनेको के अरे कलेक्सन बक्समा, फरिदा भनेको फाल्नु, फर्या हाम्निदा लेख्नुपर्छ है। फर्याया हाम्निदा, फरिदाको या आउँछ फेरि, फर्याया हेयो भन्दैन भयो, फर्याया थेप्निदा, फर्या हाम्निदा। फरिदा भने फाल्नु, फाल्नै पर्छ। कहाँ फाल्नु पर्यो? कलेक्सन बक्समा फाल्नुपर्छ अरे। दुईले भन्छ केनगो केन्द्र युरिब्यङन भनेको, युरिब्यङ भनेको केन्द्र, युरिब्यङ भनेको सिसाको के अरे बोतल चाहिँ, यो क्यान छ, क्यान र सिसाको बोतल चाहिँ खाची फर्या थियो, सँगै फाल्नुपर्छ भनेपछि सँगै फाल्ने हो त होइन भनेपछि अब के भन्यो? आनियो भन्ने होइन नि भन्ने, के अरे आनियो छुट्टै। अब तारो भनेको छुट्टै, तारो भनेको छुट्टै, तारो फर्या हाम्निदा भनेको छुट्टै फाल्नुपर्छ नि, तारो फर्याया हाम्निदा अथवा हेयो छुट्टै फाल्नुपर्छ नि, कहाँ सँगै फालेर हुन्छ त भन्नु है। तारो भनेको छुट्टै फाल्नुपर्छ। तिनले भन्छ 일반 쓰레기는 साधारण फोहोर, यो साधारण फोहोर चाहिँ, साधारण खालको फोहोर चाहिँ 어디에 넣어야 돼요, कहाँ हाल्नुपर्छ त भन्छ, न त भने हाल्नु। साधारण फोहोर चाहिँ कहाँ हाल्नुपर्छ भनेपछि अब यो सुरेगी फुङथो, सुरेगी फुङथो भनेको फोहोरको प्लास्टिकमा सुरेगी फोङथु, ये भनेको म, नत्थ भनेको हाल्नु, अब नयाँ गर्ने, के अरे नयाँ हाम्निदा, सुरेगी फोहोरको प्लास्टिकमा हाल्नुपर्छ नि त, त्यतिकै फालेर सरपट्ट त भएन, त्यही भएर नयाँ हाम्निदा भन्ने। त्यसो भए अब चारको छ उम्सिङमुल सुरेगी अदिए फर्याइदियो, यो खाद्य वस्तुको फोहोरहरू चाहिँ कहाँ फाल्नुपर्छ भनेपछि उम्सिङमुल सुरेगी भुङथुए फर्या हाम्निदा, उम्सिङमुल खाद्य वस्तुको है ल, उम्सिङमुल खाद्य वस्तुको सुरेगी भनेको फोहोर, सुरेगी थोङ भनेको भाँडोमा, थोङ भनेको भाँडोमा, सुरेगी फोहोरको प्लास्टिकमा फर्या हाम्निदा फाल्नुपर्छ, फर्याया हाम्निदा। ल एकचोटि फोटो खिच्नुहोस् अनि के भन्छ स्क्रिनसट गरेर नभए आफ्नो बुकमा पनि सार्ने कोसिस गर्नुहोस् है। यो त तपाईँले सकिन्छ बनाउन, सकिन्न भने भन्नुहोला। यसरी के त हामीले लेख्नु चाहिँ पर्यो। ल ल त्यसो भए अब हामी यसलाई पनि स्किप गरौँ। ल स्क्रिनसट गर्नुभयो, ल गर्नुहोला, अनि हामी अर्को च्याप्टरमा जान्छौँ। ल यसमा दुईजना बिचको कन्भर्सेसन रहेछ, हेरौँ। ले त खल्लो भनेको थेवा भन्ने वार्तालाप अथवा कुराकानी एकमा खल्लोले भन्छ फुगम्सी भनेको फुगम्सी सुरेकीका माने हो भनेको फोहोर त धेरै पो छ त, के अरे फोहोर त धेरै पो छ त भनेर खल्लोले भन्यो। खल्लोले के भन्यो? फुगम्सी भनेको फुगम्सी सुरेकी भान्ने हो, फोहोर त धेरै पो छ त भन्यो। फुगमले भन्छ ने भनेको हजुर हो त, अझै हिजो छिपेछ घरबाट छिङ्गुदुलहागो भनेको साथीहरूसँग छनेगुल मगसयो साँझ खाना खाएँ। फोहोर किन बढी भयो भन्दा हिजो घरमा चाहिँ साथीहरूसँग साँझ खाना खाएँ, खुरेछ, त्यसैले सुरेकीका मानायो फोहोर चाहिँ धेरै छन् हो। त्यसैले गर्दा हामीले छ छैन होइन जहिले के लाउनुपर्छ अरे इरेगा लाउनुपर्छ। फुगमले भन्छ, फेरि खालुले भन्छ फुगम्सी भनेको फुगम्जी सुरेकी फुङथुको अपसयो, फोहोर फाल्ने प्लास्टिक छैन त, फोहोर फाल्ने प्लास्टिक छैन भन्छ। सुरेकीन फोहोर चाहिँ सुरेकी फुङथुए सुरेकी थुङ्गे भनेको सुरेकी फुङथुए भनेको फोहोरको प्लास्टिकमा नयाँ त्यही हो, फोहोरको प्लास्टिकमा हाल्नुपर्छ नि, त्यतिकै फाल्नु भएन भन्छ।
यसले भन्छ ने आ भनेको ए, ने भनेको हजुर, खेन्दो भनेको क्यान पनि, सुरेकी ए नयो फोहोरको प्लास्टिकमा हाल्छ त भन्यो। अब खल्लो भन्छ खुगन त्यो क्यान छ नि यसले समातिरहेको हातमा, यो समातिरहेको क्यान चाहिँ तारो भनेको छुट्टै फर्याइदियो, फाल्नुपर्छ नि, कहाँ त्यहाँ हालेर हुन्छ त होइन, त्यहाँ त हुँदैन त, त्यसरी त भन्छ है। र एकचोटि हेर, लिस्निङ पनि बच्छ कि हो, कतिको यो 88 को।
푸캄 씨, 쓰레기가 많네요.
ल फुकमसी भनेको फुकमजी, सुरेकीगा भनेको फोहोर चाहिँ माने हो, धेरै पो छ त। ओ फुकमजी फोहोर त धेरै पो छ त भनेर खाल्डोले भनेछ। कसले? खाल्डोले भन्यो फोहोर त धेरै पो छ त फुकमसी भन्यो। अब फुकमले के भन्छ सुन फेरि। अब
네, 어제 집에서 친구들하고 저녁을 먹었어요.
ने भनेको रे हजुर, अझै हिजो छिबेस घरमा छिङ्गुदुलहागो साथीहरूसँग छन्यागुल साँझ खाना मगसयो खाए नि।
저 쓰레기가 많아요.
ल खुरेछ भनेको त्यसैले साथीहरू धेरै भिडभाड धेरै आएछन् अनि खानेकुरा खाएर त्यसैले सुरेकीका मानायो भनेको फोहोर त धेरै पो छ त भनेर भन्छ। खल्लोले के भन्छ?
푸캄 씨, 쓰레기 봉투가 없어요.
ल फुखमसी भनेको फुकमजी, सुरेकी फुङदुको अप्सयो फोहोर फाल्ने प्लास्टिक छैन भन्छ।
쓰레기는 쓰레기 봉투에 넣어야 돼요.
सुरेकिन भनेको फोहोर चाहिँ सुरेकी फुङदुए फोहोरको प्लास्टिकमा नयाँ थियो हाल्नुपर्छ नि, त्यो प्लास्टिकमा पो हाल्नुपर्छ, कहाँ त्यतिकै फाल्न मिल्छ त होइन।
아, 네. 캔도 쓰레기 봉투에 넣어요.
आ भनेको ए, ने भनेको हजुर, खेन्दो क्यान पनि सुरेकी भुङथो नआयो फोहोरको प्लास्टिकमा हालौँ त हाल्छ भनेर यसले सोध्दै रहेछ। अब यसले के भन्छ एकचोटि हेरौँ।
그건 따로 버려야 돼요.
खुगन भनेको त्यो चाहिँ तारो फर्याइदियो, फरक अथवा छुट्टै फाल्नुपर्छ नि, कहाँ फोहोरमा हालेर हुन्छ त होइन, यो त रिसाइकल बनाउने हो, त्यही भएर यसले भन्दैछ है त। ल यस्तो कुराहरू रहेको रहेछ। ल हेरौँ, एकले भन्छ थेदा भई भयो जवाब दिई हेरौँ भन्छ। फुगमसिनुन फुगमजी चाहिँ अझै हिजो महसुल हेस्सयो के गर्नुभयो? फुगमजीले हिजो के गरेको थियो? साथीहरू बोलाएर के अरे पार्टी खाएको थियो। त्यसपछि अझै छिङ्गुदुरी खाएको के हो त खाच्छी फाबुल मगसयो भन्नु पर्यो। नभए यहाँ हेर्ने। ल फुगमजीले हिजो के गर्यो भन्छ। फुगमजीले के भन्छ? अझै छिबेछ हिजो घरमा छिङ्गुदुलाको साथीहरूसँग छनेकुल मगसयो साँझ खाना खाएँ। फुगमजीले के गर्छ हिजो साथ के अरे घरमा साथीहरूसँग साँझ खाना खाएँ भन्नुभयो। अब अर्को त खेनुन अतके फर्याइदियो। खेन चाहिँ कसरी फाल्ने त भन्दा खेन चाहिँ खुगन त्यो चाहिँ तारो फर्याइदियो, त्यसले के गर्ने छुट्टै फाल्नु पऱ्यो नि, फोहोर फालेर भए त भएन। ल यस्तै गरी अब हेरौँ। छिसिदेन भनेको प्रस्तुत भएको है, प्रस्तुत भएको फ्योयानुल सङ्केतलाई फर्यमया प्रयोग गरेर अथवा उपयोग गरेर थेवाय बस्यो जवाब दिइहेर्नुहोस्। ल के हो प्रस्तुत भएको अभिव्यक्ति सङ्केतलाई उपयोग गरेर कुराकानी गरी हेर्नुहोस्। यो फोहोर फाल्नु हो नि त होइन। सूर्यकिरण फरिदा फोहोर फाल्नु, छङ्सो आधा सरसफाइ गर्नु, छङ्सो आधा यहाँ छैन। गले भन्छ अझै म हेया दियो, ए इजे रहेछ, इजे भनेको अब भनेको है, अब अहिले भनेको। म हेया दियो के गर्नुपर्छ, अब के गर्नुपर्छ भनेर सोध्यो। नले भन्छ सूर्यगिरील फर्या दियो भनेको फोहोर फाल्नुपर्छ नि, अब के गर्नु पर्यो फोहोर फाल्नुपर्छ। ल त्यसो अब हामी अर्कोमा पनि जाउँ, के के भन्छ। यो तल चाहिँ, यो तल गयो भने यसको उच्चारण क हुन्छ, माथि गयो भने चाहिँ ग हो है, त्यही भएर यसको चाहिँ उच्चारण चाहिँ के त हुन्छ भन्ने कुराहरू छ। हामीले अब हेरौँ यो एकलाई के भन्नु पर्यो अब तपाईँले खागु के भन्नु पर्यो, खागु के भने खागु भनेको फर्निचर, खोगी मासु, खागे पसल, गिदा रहेछ, गिदा मान्छेको नाम, आगी भनेको बच्चा है। ल अब एकचोटि हेरौँ यसमा। ल शब्दले एकचोटि हेरौँ। शब्दले दुईमा छिबानिल भनेको घरायसी काम, घरभित्र काम, पाल्ले भनेको लुगो धुने है। ल सेताकिरो थोलिदा भनेको वासिङ मेसिन चलाउनु, के अरे वासिङ मेसिन चलाउनुलाई सेताकी थोलिदा, सनबुङ्गी थोलिदा है, यिनीहरू चलाउँदा के त एखनल थोलिदा एसीहरू चलाउनु, थोलिदा भनेको चलाउनु घुमाउनु। ल सेताकिरो थोलिदा भनेको चाहिँ वासिङ मेसिन चलाउनु। पल्लेरोल नल्दा भनेको कपडा सुकाउनु, धोएको कपडालाई सुकाउनुलाई नल्दा भन्छ है, नल्दा भनेको सुकाउनु। पल्लेरोल खत्ता भनेको धोएको कपडालाई उठाउनु, खत्ता भनेको उठाउनु है, खत्ता भने हिँड्नु पनि हुन्छ, उठाउनु पनि हुन्छ। अर्कोमा ओसोल थरिदा कपडा आइरन गर्नु, के अरे कपडा आइरन गर्नु। ओसोल केदा कपडा पट्याउनु। अझ एकचोटि हेरौँ। सेताकिरोल थोलिदा भनेको वासिङ मेसिन चलाउनु। पल्लेरोल नल्दा भनेको रे लुगा सुकाउनु। पल्लेरोल खत्ता लुगा उठाउनु। ओसोल थारिदा कपडा आइरन गर्नु। ओसोल केदा कपडा के गर्नु पट्याउनु। ल अब हेरौँ, सँगसँगै हेरौँ। छङ्सो भनेको सरसफाइ, के अरे सरसफाइ। फिचारो भनेको तपाईँको झाडु कुचो। खल्ले भनेको त टावल अथवा के अरे तपाईँको टालो भन्ने भयो। पढौँ। मन्जिरुल थल्दा भनेको धुलो टकटकाउनु, धुलो के अरे झार्नु वा टकटकाउनु। छङ्नी आधा व्यवस्थापन गर्नु वा मिलाउनु। सिल्दा बढार्नु। छङ्सो गिरोल थोलिदा भ्याक्युम क्लिनर चलाउनु, अघि भनेपछि सेताकी थोलिदा भने जस्तै हो, सनपुङ्गी थोलिदा पनि हुन्छ। तक्ता भनेको पुस्नु है। अझ हेरौँ। छङ्सो भनेको सरसफाइ, फिचारो भनेको कुचो अथवा झाडु, खल्ले भनेको टावल अथवा पुस्ने तपाईँको रुमाल भयो। मन्जिरोल थल्दा धुलो टकटकाउनु। छङ्ने हदा व्यवस्थापन गर्नु। सुल्दा बढार्नु। छङ्सो गिरोल थोलिदा भनेको तपाईँको भ्याक्युम क्लिनर चलाउनु। यो थाक्ता भनेको पुस्नु, के अरे पुस्नु। र छङ्नुल थाक्ता भनेको झ्याल पुस्नु भयो। अब यो चाहिँ माथि सरसफाइ कुरा भयो। अब तलमा एकचोटि हेरौँ, पकाउने कुरा हेरौँ। योरी भनेको पकाउनु, फाप्सोत भनेको राइस कुकर, नेम्बी भनेको त डेक्ची वा कराई है। योरी भनेको रे खाना पकाउनु, कुक। अब फाप्सोत भनेको राइस कुकर, नेम्बी भनेको डेक्ची वा कराई। फाबुल हादा अथवा फाबुल छित्ता, जुन भनिन्छ भात पकाउनुलाई फाबुल हादा भनिनुहुन्छ, फाबुल छित्ता भनिन्छ है। खाना बनाउनु, भात पकाउनु, खाना होइन भात। उम्सिकुल मान्दुल्दा खाना बनाउनु। अब यो भात भन्ने चाहिँ चामलको मात्रै भात हो, अरूले भात भन्ने मिलेन। अब खाना भन्ने बित्तिकै कोहीले रोटी, पाउरोटी, तरकारी, तपाईँ खानामा के खान्छ, कोही त के त रोटी पनि खान्छन् हो। सलगाजी आधा भाँडा मोल्नु। छङ्गी फाप्सोत भनेको rice cooker, fry pan, fry खानेकुराहरू फ्राई गरेर फ्राई गर्ने पेन। सेथक सेजे भनेको तपाईँको सेथक सेजे भने लुगा धुने सरफ है, लुगा धुने सरफ। छुबाङ सेजे भने किचनमा प्रयोग गर्ने सरफ है, किचनमा प्रयोग गर्ने सरफ हुन्छ, त्यसलाई भन्छ छुबाङ भनेको किचन, त्यस सेजे भनेको भाँडा धुने एउटा सरफ हो। अझै र योरी भने खाना पकाउनु, फाप्सोत राइस कुकर, डेङ्मी भनेको डेक्ची वा कराई, फाबुल हादा फाबुल छित्ता भात पकाउनु, उम्सिगुल मान्दुल्दा खाना बनाउनु, सलगाजी हादा भाँडा मोल्नु, छङ्गी फाप्सोत विद्युतीय के अरे rice cooker, fry pan fry गर्ने पेन, सेतक सेजे भनेको लुगो धुने सरफ, छुबाङ सेजे भनेको किचनमा भाँडा मोल्ने सरफ। ल फादाक भनेको भुइँ है, फादाक भनेको भुइँ, छङ्मुन स्याल, खाप्जाकी अचानक, अचानक है, अचानक लडे, अचानक हुन्छ नि त होइन। वे भनेको किन, थोवा जुदा सहयोग गर्नु, खुराम्यन त्यसो हो भने छन्छनी बिस्तारै। अझै हेरौँ। फादाक भनेको रे भुइँ, छङ्मुन भनेको झ्याल, खप्जाकी अचानक, वे भनेको किन, थोवा जुदा सहयोग दिनु, खुराम्यन त्यसो हो भने छन्छनी बिस्तारै। ल अब हामी यहाँसम्म गर्छौँ आज। एकले भन्छ खुरिमुल फोगो चित्रलाई हेरेर थेवारुल वार्तालापलाई ओन्सङसे पुरा गर्नुहोस्, चित्रलाई हेरेर वार्तालापलाई पुरा गर्नुहोस् भन्छ। छिगुम मोहा हेयो, अहिले के गर्नु छ भनेपछि त सलगाजीरोल हेयो भनेको, सलगाजी भनेको रे भाँडा मोल्नु, यहाँ लेखेको छ है ल। सलगाजी भनेको त भाँडा मोल्नु, यहाँको हेर्ने सलगाजी हादा यहाँ छ, सलगाजीरोल हादा भनेको भाँडा मोल्नु, सलगाजीरोल हम्निदा भने भयो, सलगाजीरोल हेयो भने भयो है। ल सलगाजीरोल हेयो, सलगाजी। अब यहाँ फाछिमा रुल गर्ने के अरे सलगाजीरोल हेयो भनेको भाँडा मोल्छ है। ल सलगाजीरोल हेयो भनेको भाँडा मोल्छ। ल सलगाजी अब के हो त कुन लिनु पर्यो, रुल लिने। ल सलगाजीरोल हेयो भाँडा मोल्छ। छिगुम मोह हेयो अब के हो त उम्सिगुल मान्दो रह्यो, उम्सिक भने खाना है। ल उम्सिगुल, अब यो लिने फाछिमा चाहिँ उम्सिगुल भन्नुपर्छ। कामको अगाडि उल्लो रुल आउँछ भने विशेषण र क्रिया विशेषणको अगाडि इराग आउँछ, थाहा हुनु पर्यो। अब इजे भनेको अब है, अब अहिले मोह हेयो भनेको छेगुल, छङ्नी भनेको व्यवस्थापन गर्नु। ल छङ्नी हेयो, छङ्नी लेख्दा छङ्नी लेख्ने, छङ्नी रुल हेयो भनेको व्यवस्थापन गर्छ। अर्कोमा अझै मोहेश हिजो के गर्नु पर्यो, मन्जिरुल ए नभए छङ्सो र हेयो, छङ्सो भनेको सरसफाइ, छङ्सो र यो रुल लिने। अब छङ्सो र रेसै भनेको सरसफाइ गरे भनेपछि अहिले चाहिँ कुन लाउनु पर्यो, अब रुल लाउनु पर्छ है। ल अहिलेको बुकमा धेरै ग्रामरहरू आइरहेको छ, तपाईँले ग्रामर चाहिँ राम्ररी पढ्यो भने खासै गाह्रो कुराहरू केही पनि छैन है त। ल यो पनि छ। अब खुरिमुल फोको चित्रले हेरेर मुन्जाङुल वाक्यलाई वंशावशी पुरा गर्नुहोस्। छेगा भनेको मैले, फादागुल भनेको रे, फादक भनेको भुइँ चाहिँ, सुल्दा भनेको बढार्नु होइन, सुल्केयो भनेको बढार्ने छु। अर्को छेगा मैले सेताकिरोल थोलिल गयो, सेताकी भनेको लुगा धुने मिसिन, सेताकिरोल थोलिँदा भनेको चलाउने छ अथवा घुमाउने छु, थोलिल के हो भनेको घुमाउने छु, हो थोलिल के हो घुमाउने छु। छेगा छाङमुलो थाक्ता भनेको पुस्नु छ, अब थाकुल के हो भन्नु पर्यो, थाकुल के हो पुस्नु छु। छेगा सलगाजी र हल्के, मैले के त भाँडा मोल्ने छु, सलगाजी रुल हादा हाल्के हो भन्नु पर्यो है, मैले भाँडा मोल्ने छु। यसरी पनि हामी लेख्न सक्छौँ। ल यो पनि त्यही हो है। अब के त यो के त भाँडा मोल्ने यताउता भनेको छ, अब हेरौँ। ल त्यसो अब हामी यो सक्यो भने भोलि अब यहाँबाट सुरेकीको, अब भोलि हामी यो कुन पर्छ त सुरेकी फुल्ली फेचुल्टङ पढ्नुपर्छ, त्यसो भए आज यो सकाउनै पर्यो है। ल के गाह्रो छैन है, यो चाहिँ गर्ने कुराहरू भए। अब यसमा नि हेरौँ थेवा इमा एकचोटि। मधुले भन्छ अगुङसी भनेको अगुङसी छ म मधु ए हो, म त मधु हो नि, अगुङजी म मधु हो। छिगुम भनेको अहिले खिसुक्साए 있어요 होस्टेलमा छौ त भनेर सोध्छ। मधुले कसलाई सोधेको आगुङलाई, आगुङजी म मधु हो, अहिले होस्टेलमा हुनुहुन्छ भन्यो। आगुङले भन्छ ने भनेको हजुर, खिसुक्साए हो भनेको होस्टेलमा हो भन्छ। खुरन्दे तर खप्चागी अचानक वे छान्वा हेस्सयो, अचानक किन फोन गर्नुभयो त, म त होस्टेलमै छु त, अचानक किन फोन गर्नुभयो भनेर भन्छन्। मधुले भन्छ अगुङसी भनेको अगुङजी, छेगा म छिगुम अहिले सिनै 있어요 सहरमा छु, म चाहिँ अहिले सहरमा छु भन्छ। खुरन्दे तर फिगा वायो पानी आउँछ, तर पानी आउँछ नि। पाल्ले चौम खाता जुस्यो भनेको कपडालाई यसो उठाइदिनुहोस् अथवा कृपया उठाइदिनुहोस् भन्यो। यो कपडा सुकाएको रहेछ। आगुङले भन्छ खुरेयो भनेको हो र, उसले थाहै थिएन साथीले कपडा सुकाएको। छेगा मैले पाल्ले भनेको पाल्ली भनेको छिटो, पाल्ले र लुगालाई खादा झुल्कियो, खादुल्कियो भनेको उठाउने छु। छानछानी होस्यो बिस्तारै आउनुहोस् है। अझ पनि हेर्नु है। ल आगुङसी भनेको मधुले चाहिँ मेसेज गरेको, फोन गरेको। आगुङसी भने आगुङसी छ मधु हो, म त मधु हो नि भनेर भन्यो। छिगुम अहिले खिसुक्साइ 있어요 होस्टेलमा छौ भनेर आगुङलाई सोध्यो। आगुङले भन्छ ने भनेको हजुर, कहाँ छ यो होस्टेलमा छ। खिसुक्सा हो भनेको होस्टेल हो। खुरन्दे तर खप्चाकी अचानक वे छानो यसयो किन फोन गर्नुभयो त अचानक तपाईँले त भन्यो। मधुले भन्छ अगुङसी भनेको अगुङसी, छेगा म छिगुम अहिले सिनै 있어요 सहरमा छु, म त अहिले सहरमा छु त अगुङजी भन्यो। खुरन्दे तर म सहरमा छु तर फिगा वायो पानी आउँछ। पाल्ले भनेको के अरे धोएको लुगा अथवा लुगा चौम खाता जुस्यो कृपया उठाइदिनुहोस्, कृपया उठाइदिनुहोस्। अगुङ भन्छ खुरेयो हो र भन्छ, यसले थाहै थिएन लुगा साथीले सुकाएको थाहा थिएन। छेगा भनेको मैले पाल्ली छिटो, पाल्ले रुल भनेको लुगा चाहिँ खादुल के हो उठाउने छु। छनछनी होस्यो बिस्तारै आउनुहोस्, साथीले सहयोग गर्छ नि होइन। ल लिसनिङ पनि बच्छ कि एकचोटि हेरौँ कतिको यतिको।
아궁씨, 저 마두예요. 지금 기숙사에 있어요.
अहिले होस्टेलमा छु।
네, 기숙사예요.
हजुर हो होस्टेलमा हो नि त, म त होस्टेलमा हो त होइन।
그런데 갑자기 왜 전화했어요?
खुरान्दे भनेको तर खप्चाकी अचानक वे छानो यसो किन फोन गर्नुभयो त?
아궁씨, 제가 지금 시내에 있어요.
ल मधुले के भने आगुङसी भनेको आगुङजी, छेगा म छिगुम अहिले सिनै इसयो म सहरमा छु।
그런데 비가 와요.
तर पानी आउँछ त भन्यो।
빨래 좀 걷어주세요.
पल्ले भनेको त धोएको कपडा कृपया उठाइदिनुहोस् भन्यो। अब आगुङले के भन्छ सुन्नु है त।
그래요?
हो र?
제가 빨리 빨래를 걷을게요.
खुरेयो भन्नु त हो र, ए तपाईँ त बजारतिर पो छ, तपाईँको कपडा त यहाँ पो छ, मैले छिटो लुगा उठाउने छु।
천천히 오세요.
बिस्तारै आउनुहोस्। ल ल आजसम्म यति नै गऱ्यौँ। ल भिडियो हेर्नुभएको यहाँहरू सबैजनालाई धन्यवाद। फेरि अर्को भिडियोमा भेट्ने बाचासहित तपाईँहरूले गर्दा लाइक गर्न चाहिँ नभुल्नुहोला र आफ्नो साथीहरूलाई सेयर गर्न पनि नभुल्नुहोला भन्दै आजको लागि बिदा चाहन्छु। अब फेरि आउने यो क्वेसनहरू लिएर हामी उपस्थित हुनेछौँ। नयाँ क्वेसनहरू बनिसकेको छ, नयाँ क्वेसनहरू पनि हेर्दै गर्नुहोला र तपाईँले अब आउने इक्जामको लागि चाहिँ पूर्व तयारी गर्नको लागि म तपाईँहरूलाई आग्रह गर्दछु र भिडियोलाई लाइक अथवा सेयर अथवा सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला भन्दै आजको लागि बिदा चाहन्छु। हस्त, धन्यवाद। 고맙습니다 सबैजनालाई।